मेयर साहबले के भन्नुभयो भने यो माटो काम लाग्दैन, यो माटो काम लाग्दैन थियो भने त सुरुमा आएर यो यहाँ आएर यो माटो काम लाग्दैन, तपाईँहरूले यो माटो नहाल्नु भनेको भए हामी यत्रो दुःख गरेर हामी यत्रो उठाउन चन्दा मागे जस्तै माग्ने हिसाबमा हामी आफ्नो बालबच्चा छोडेर माग्न गएर कति गरेर हामीले यहाँसम्म ल्याइसकेपछि पुरा हुने टाइममा आएर चाहिँ यो माटो काम लाग्दैन भन्नुभयो मेयर साहबले। त्यो चाहिँ मलाई चाहिँ चित्त बुझेन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भन्नु होला।
नमस्ते। घर त अब घर माटोले बनाएको घर त वर्षौँ टिक्छ भने यो बाटो टिक्दैन। बाँस राखेर मेयर साहबले के बोल्नु भएको त्यो मुखले? भात खाएर बोले कि अन्न खाएर बोले? राम्ररी बोल्न पर्यो नि, राम्रो मान्छेले राम्रो बोल्नुपर्छ, त्यसो बोल्नुहुन्छ। अहिले आजमा बाटो सुरु गर्दा चाहिँ इन्तेकासम्म चाहिँ नआउने, अहिले लास्टमा आएर चाहिँ त्यसो भन्नु सुहाउँछ?
मन्दिर बनाए बनाए गजुर राख्ने बेलामा चाहिँ उहाँहरूले हुँदैन भनेपछि
मन्दिरको लागि त गजुरको लागि राम्रो बनाउनु पर्यो नि। उहाँले के सोच्नु भएको त्यो चाहिँ हामीलाई थाहा भएन।
भन्ने होला, ल भन्नु ल।
हाम्रो हजुरआमा हजुरबाको पालामा कसैले गर्न सक्दैन। के खुट्टा पाता नि त्यहाँ मिलाउनु पर्छ। अहिले त्यहाँ खुट्टामा परेपछि किन त्यहाँ उ गर्नुपर्ने? खुट्टादेखि ल्याएर अनि बाघमा परेपछि किन त्यो कसैले मिलाउने हो त त्यहाँ?
अब उहाँहरूको विचार के छ कसो छ हामीले जानेका छैनौँ। अब यहाँ जनतालाई पनि त्यो थाहा कसो बजेट के छ हामीलाई केही पनि थाहा छैन। हामीले जनताले यस्तो दुःख गरेर मागेर हुन्छ कि भिख मागेर छोराछोरी स्कुल पठाउन छोडेर पनि हामी यहाँको लागि लागि परेर यत्रो बेलासम्म हामीले काम यहाँसम्म ल्याइसकेपछि उहाँ आएर अहिले यसो भन्न सुहाउँछ? सुहाउँदैन, कदापि पनि सुहाउँदैन। घर बनाएर हामीले खै त्यही माटो घरमा हामी वर्षौँ वर्षौँ हुर्काइरहेको छौँ। यसो बलियो छ भने त्यो सिमेन्टले बनाएको यो बाटो बलियो छ, सिमेन्टले नबनाएको बलियो भए त त्यो भत्किने नै थिएन नि। अनि पहिला किन राख्नु भएन उहाँहरूले? पहिला किन भन्न आउनु भएन? उहाँदेखि हामीले आएपछि यहाँसम्म ल्याइसकेपछि अहिले त आएर यसो भन्नु त मिलेन नि।
मन्दिर बनाइसक्यो, हामीले गजुर राख्ने बेलामा चाहिँ उहाँहरूले हुँदैन कसरी भन्ने?
मन्दिर त मन्दिर गजुर राख्ने बाटो भने गजुर मन्दिर पुरा भइसक्यो, गजुर राख्ने बेला चाहिँ उहाँहरू आएर यसो भन्नु मिल्छ? मिल्दैन, कदापि पनि मिल्दैन, कदापि पनि मिल्दैन यो कुरा चाहिँ। उहाँहरूले सोचेर रातभरि सुत्नु होला, आज त्यो भनेर गएको सोचेर पछि भन्नु होला। रातभरि सोचेर मैले के भनिछु भनेर सोच्नु होला मेरो साहबले, अनि भोलि आएर फेरि त्यही प्रश्न गर्नु होला के सोचेर बस्दा
भोलि हाम्रो श्रमदानमा आउनु होला।
हामीले एक दुई दिनमा यो बाटो बनाएको होइन नि, वैशाखको 20 गते जेठको 3 गतेदेखि हामीले सुरु गरेर यहाँसम्म आउँदा के हेरेर बस्नुभयो मेयरले?
एक दुई दिनमा बनाएको। अनि हामी पनि त कमाएर खानु पर्ने
त्यही त
दुईटा गाडी छिर्ने बाटो बनाइसकेपछि
मान्छे हो नि, काम नभइकन त्यही अनिसले भगवान्ले पठाउनु भएको, उहाँ अनिसलाई भगवान्ले
हो नि,
हाम्रो लागि त भगवानै हो।
माताले पठाउनु भएको, साथ दिनुभएको।
मान्छेले पठाएको होइन, भगवान्ले पठाएको हो।
उहाँ नआउनु भएको, उहाँ आमाले उहाँ छोराले नबोलाउनु भएको भए यहाँसम्म यति बन्ने पनि थिएन होला। माटो रोका गर्नुभएछ, यस्तै त्यो तालले के गर्नुभएको छ भने माटो उहाँ कुन तालले रोके हामीलाई जाने छैन। हामी सबैजना जनता मिलेर सिरो कार्यालय जानुपर्ने नि घेरा गर्छौँ, नगरपालिका घेरा गर्नुपर्ने गर्छौँ, जहाँ परे पनि तयार छौँ हामी पछि हट्नेवाला छैनौँ।
के नापा सुनानो